सर्वप्रथम त यस्तो हो, अब हामी कानुनसँग भागेर होइन सकिँदैन, कानुन जहाँ पनि समात्छ। अनि खासै ठुलो इस्यु पनि होइन, यहाँ अब अनलाइन मिडियाले धेरै अब होइन जेलाई अब प्रहरीले खोजेको भनेर यहाँ भन्नुभयो। तर के भन्दाखेरि अब गीतको बारेमा हो, गीत चाहिँ अलिकति मैले एउटा संस्कृतिलाई चाहिँ होइन अब काम गर्दै जाने क्रममा कहिलेकाहीँ खुट्टाहरू लड्खाउँछ, हिँड्दाखेरि पनि खुट्टा लड्खाउँछ, त्यो मेरो मिस्टेक हो होइन, मैले भन्छु मेरो मिस्टेक हो, मेरो गल्ती हो। त्यो कुरालाई चाहिँ मैले आफूले आफूलाई चाहिँ गल्ती आफ्नो स्वीकार्नुपर्छ। र सरहरूले चाहिँ के भन्नु भन्दाखेरि त्यही गीतलाई चाहिँ अलिकति मोडिफाई गरिदिनुहोस् भन्ने चाहिँ भित्रबाट चाहिँ कुरा आएको।
तपाईँले बालाजुबाट भेट्नु भएको, फर्किनु भएको अथवा त्यस्तो खालको बारेमा तपाईँ के?
त्यस्तो होइन, म आफ्नो गाडी ल्याएर यहीँ गाडी यहीँ छ, म आफै आएको हो। म अब अरूले भने हिसाबले चाहिँ अरू अनलाइनले त जे पनि भनिदिन्छ नि त, अनलाइन मिडियाले। म आफै आएँ, म फोन गर्नुभयो यहाँ आइपुग्छु।
उहाँले बोलाउनु भएको थियो, तपाईँ आउनुभएको?
उहाँले बोलाउनु भएको थियो, आएँ।
के भन्नु बोलाउनु भएको?
नमस्कार, शुभ प्रभात युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ। यदि तपाईले हाम्रो शुभ प्रभात युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सर्वप्रथम सब्सक्राइब गर्न नछुटाउनुहोला। तिहारको छेको पारेर सार्वजनिक भएको ह्याप्पी तिहार चिसो बियरमा प्रयोग गरिएको शब्दका कारण विवादमा तानिएका दुर्गेश थापालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेको थियो। सोही उजुरीपछि प्रशासन महानगरीय अपराध अनुसन्धान महाशाखाले टेकुमा पत्राचार समेत गरेको थियो। सार्वजनिक गरेको ह्याप्पी तिहार चिसो बियरमा ए निकाल्न गाजा खानुपर्छ आज भन्ने जस्ता शब्द प्रयोग भएका छन्। तर उक्त गीतमा हटाउनु पर्ने माग गर्दै जिल्ला प्रशासनमा उजुरी परेको थियो। केही अगाडि सार्वजनिक गीतले छिट्टै नै लोकप्रियता हासिल गरे पनि यसमा केही शब्दहरूलाई लिएर आलोचनात्मक प्रतिक्रियाहरू आएपछि युट्युबको कमेन्ट बक्स नै गायब पारिएको थियो। तीजको समयमा बीचबीचमा बोलको गीत निकालेर चर्चामा आएको दुर्गेशले यो गीतबाट प्रदर्शनमा रहिरहेको फिल्म छमाया छपकेको प्रमोसन गीत नै बनाएको थियो। पछिल्लो समय दुर्गेश थापाको यो विवादमा मूल्य पछाडि विभिन्न समाचारहरू बाहिर सार्वजनिक भएको छ। तर सत्य तथ्य के हो त दुर्गेश थापा यसरी बताउनुहुन्छ।
सर्वप्रथम त यस्तो हो, अब हामी कानुनसँग भागेर होइन सकिँदैन, कानुन जहाँ पनि समात्छ। अनि खासै ठुलो इस्यु पनि होइन, यहाँ अब अनलाइन मिडियाले धेरै अब होइन जेलाई अब प्रहरीले खोजेको भनेर यहाँ भन्नुभयो। तर के भन्दाखेरि अब गीतको बारेमा हो, गीत चाहिँ अलिकति मैले एउटा संस्कृतिलाई चाहिँ होइन अब काम गर्दै जाने क्रममा कहिलेकाहीँ खुट्टाहरू लड्खाउँछ, हिँड्दाखेरि पनि खुट्टा लड्खाउँछ, त्यो मेरो मिस्टेक हो होइन, मैले भन्छु मेरो मिस्टेक हो, मेरो गल्ती हो। त्यो कुरालाई चाहिँ मैले आफूले आफूलाई चाहिँ गल्ती आफ्नो स्वीकार्नुपर्छ। र सरहरूले चाहिँ के भन्नु भन्दाखेरि त्यही गीतलाई चाहिँ अलिकति मोडिफाई गरिदिनुहोस् भन्ने चाहिँ भित्रबाट चाहिँ कुरा आएको।
तपाईँले बालाजुबाट भेट्नु भएको, फर्किनु भएको अथवा त्यस्तो खालको बारेमा तपाईँ के?
त्यस्तो होइन, म आफ्नो गाडी ल्याएर यहीँ गाडी यहीँ छ, म आफै आएको हो। म अब अरूले भने हिसाबले चाहिँ अरू अनलाइनले त जे पनि भनिदिन्छ नि त, अनलाइन मिडियाले। म आफै आएँ, म फोन गर्नुभयो यहाँ आइपुग्छु।
उहाँले बोलाउनु भएको थियो, तपाईँ आउनुभएको?
उहाँले बोलाउनु भएको थियो, आएँ।
के भन्नु बोलाउनु भएको? खास चाहिँ अब सबैलाई शिक्षा पनि हुन्छ।
भएको रहेछ भन्ने कुरा हो। अब त्यही हो, त्यही सम्बन्धी
यो कुरामा उहाँहरूलाई पनि अनुसन्धान गर्न अब जस्तै अरू अरू गायक गायिका पनि विभिन्न कुरा इस्यु भएका कुरा यस्तै समस्या हुने गीत त गाएकै हो नि योभन्दा अगाडिदेखि अहिलेसम्म त देखिन्छ नि, तपाईँले पनि देख्नु भएको छ। यी कुरा पनि तपाईँले भन्नुभयो अथवा यस्ता कुराहरू पनि जनतामा त जाने कुरा छ नि, अरू गायक गायिकाले गाएका कुराहरूमा तपाईँ चाहिँ आउनुभयो, अरू चाहिँ नआउने कुरा भन्ने कुरा पनि हुनसक्छ कि के भन्नुभयो यो कुरा?
अब यो विषयमा के भन्छ भने म अरूसँग चाहिँ उ गर्न चाहदिनँ होइन, उहाँहरूले कस्तो गीत गाउनुभयो, उहाँहरूले कस्तो गर्नुभयो, उहाँहरूलाई किन सम्झँदैन त्यो भन्दा पनि आज आएर चाहिँ आफू सचेत हुनुपर्छ होइन, र समाजमा पस्ने खालको चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ। त्यो भएको हुनाले मैले पनि हो मैले गल्ती गरेको हो, किनकि अब अहिलेको यङ जेनेरेसनले त्यस्तै मागिरहेको हुन्छ, त्यस्तै म्युजिक मागिरहेको हुन्छ, त्यस्तै होइन शब्दहरू वर्डिङ मागिरहेको हुन्छ। अब आक्रोशमा आएर काम गरियो, गीत पनि अब सबैले मन पराइदिनु भयो, कतिले मन पराइदिनु भएन होला। त्यो भएको हुनाले अरूको सम्बन्धभन्दा पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ आगामी गीतहरूमा चाहिँ अलिक सुधारेर काम गर्नु।
एक दुई बार एकदम भाइरल हुनुभएको छ तपाईँ विभिन्न एक्स्ट्रा गीतले गर्दा। यो कति विभिन्न नेगेटिभ लिने मान्छेले यो दिन भोग्नलाई यत्रो गरेको रहेछ भन्ने पनि मान्छेले बाहिर लेख्न थालेको छ कि अहिले, के भन्नु होइन?
त्यही हो, सबैले बलेको आगो ताप्ने त हो नि होइन। त्यो भएको हुनाले ठिकै छ। अब कतिपयले मेरो गीत मन पराइदिनु भयो, कतिपयले पराइदिनु भएन। मन नपराइदिनु भन्नुलाई पनि thank you, हेरिदिनु भयो। मन पराइदिनु भएलाई पनि स्पेसली thank you होइन, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी गीतहरू चाहिँ अब अलिकति खराब तरिकाको गीतहरू।
यो गीतमा मैले गल्ती गरेँ पनि भन्नुभयो तपाईँले, जस्तै बियरको कुरा र गाँजाको कुरा पनि बाहिर मेन त्यसलाई फोकस गरेको छ अहिले समाचारहरूमा पनि। के के कुरा चाहिँ गल्ती गरेको जस्तो लाग्छ यहाँ चाहिँ तपाईँलाई के के कुरामा सचेत गराउनु?
त्यही हो, ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियरमा अलिकति अर्नाको विज्ञापन गरेर भन्नुभयो र गाँजा भन्ने कुरा चाहिँ लागु पदार्थ चाहिँ खुल्याम खुल्या चाहिँ मिडियामा प्रचार प्रसार गर्न पाइँदैन भन्ने चाहिँ उहाँहरूले भन्नुभयो र ठिकै छ, त्यसमा पनि म बी बान्छु र ह्याप्पी तिहारमा पनि बी बान्छु र केही सुधारेर चाहिँ फेरि अहिले चाहिँ टोटल्ली गीत मैले हटाइसकेँ होइन मेरो युट्युबबाट।
त्यही त बाहिर के छ भनेदेखि तपाईँले गीत नहटाएसम्म चाहिँ जेलमै जाने, हटाएदेखि चाहिँ त्यसैलाई कारवाही हुने भन्ने कुरा बाहिर छ। खास के छ बाहिरको डिसिजन चाहिँ के छ?
होइन, उहाँले होइन कानुन अनुसारले उहाँले चाहिँ गीत यसरी मोडिफाई गरेर निकाल्नुहोस् होइन, यो हटाउनुहोस् अनि त्यसपछि हाल्नुहोस् भन्नुभएको छ। अबको 24 घन्टामा फेरि म रिअपलोड गर्छु।
के के फाल्नुहुन्छ भन्नु न, के के फाल्नुहुन्छ, के के राख्नुहुन्छ?
मैले त्यही गाँजा फाल्छु अनि ह्याप्पी तिहार ह्याप्पी तिहार चिसो बियर फाल्छु, त्यही हो, त्यति दुईवटा कुरा मात्रै हो।
त्यो फालिसकेपछि क्लियर हुन्छ भन्नुभएको छ, अरू केही समस्या रहन्छ?
अनि त्यस्तो केही पनि छैन,
जस्तै भिडियोमा देखाएका दृश्यहरूका कुरा, भिडियोलाई के गर्ने भन्ने कुरा,
भिडियोमा खासै केही पनि छैन। अब अगाडि लेख्नु पऱ्यो होइन, धुम्रपान स्वास्थ्य, धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ, त्यो लेख्नु पऱ्यो, त्यो पनि लेख्न बाँकी रहेछ।
ए त्यो पनि लेख्न बाँकी रहेछ।
किन नलेख्नु भएको छ त? बिर्सिनु भयो कि अथवा हेलचेक्राइ गर्नुभयो?
त्यो म यहाँ थिएन है, म चाहिँ बागलुङ थिएँ दसैँको दिन। यहाँ चाहिँ हाम्रो विकास गेवाली सरले चाहिँ अब उहाँको पनि भन्दा पनि हामी सबैको मिस्टेक हो, हामीले एकचोटि भिडियो फाइनल गरिसकेपछि हामीले हेर्नुपर्ने हो, यी कुराहरूलाई मध्यनजर राख्नुपर्ने हो। त्यो भएको हुनाले सरासर के भयो भने त्यो नराख्दाखेरि हामीले कानुनलाई नतेडे जस्तो भयो कि होइन, त्यो भएको हुनाले यो पनि हाम्रो सरासर गल्ती नै हो।
अब आफू एउटा डान्सर सँगसँगै चर्चित गायक सँगसँगै के के कुरामा सचेत हुनुहुन्छ साँच्चै भन्नु दर्शकलाई बुझाउने कुरामा तपाईँ अब कसरी प्रस्तुत हुन्छ वा तपाईँको मनोबल गिर्ने हो कि भन्ने पीडा पनि छ तपाईँका शुभचिन्तकहरू?
होइन, त्यस्तो होइन, मैले भने नि एउटा संस्कृति एउटा चाहिँ चाडपर्वलाई चाहिँ हामीले चाहिँ लक्षित गरेको गीतहरूलाई मोडिफाई गर्दाखेरि अलिक ध्यान दिएर गर्नु होइन हरेक कुराहरूलाई। अरू त अब अरू आइरहेको गीतहरू हुन् होइन, त्यसमा फरक पर्दैन।
तपाईँलाई मन पर्नेहरूले वा पुलिस प्रहरीले लगेर तपाईँलाई वा यातना त्यस्तो केही समस्या छ कि भनेर पीडा पनि व्यक्त गर्नुभएको छ, त्यस्तो केही छ समस्या?
छैन, केही पनि छैन। उहाँहरूको गुनासो त्यही हो, गीतलाई चाहिँ अलिकति मोडिफाई गरिदिए हुन्थ्यो होइन। अब गीत उहाँहरूलाई पनि माथिबाट दबाब आउँछ हरेक कुरा होइन, त्यो भएको हुनाले उहाँले भनेअनुसारले मैले गरेँ, उहाँले पनि मैले भनेअनुसारले गर्नुभयो।
अन्तिममा दर्शकलाई केही भन्नुहुन्छ?
त्यही भन्न चाहन्छु, अब आउँदै गरेको ह्याप्पी दिपावली होइन, ह्याप्पी तिहार र गीत युट्युबबाट टोटल्ली हटेको छ र अबको 24 घन्टामा फेरि म मोडिफाई गरेर त्यो गीतलाई निकाल्ने, केही सुधार गरेर माया गरिदिनु होला। Thank you and love you.
24 घन्टामै सक्नुहुन्छ त्यो गर्न?
धेरै काम बाँकी छैन नि त, त्यसैलाई कट सर्ट गर्ने त हो 24 घन्टाभित्र।
हस्, thank you.
हस्, thank you.